नमस्कार, म अर्जुन ज्ञवाली। संसारभरि एउटा समयमा प्रयोग भएको कम्युनिस्ट नामको समाजवादी धारा र सोशलिस्ट नामको प्रजातान्त्रिक धारा, दुईटै विचारधाराको संसारबाट अन्त्य भएको छ। कम्युनिस्ट विचारधारा जो सन् 1917 मा अक्टोबर क्रान्ति मार्फत लेनिनले स्थापना गरेका थिए, त्यसको अन्त्य सोभियत सङ्घबाटै भएको छ भने प्रजातान्त्रिक समाजवादी विचारधारा भनेर जो डिप स्टेट मिसनरी अन्तर्गतको कथित लोकतान्त्रिक विचारधारा थियो, डोनाल्ड ट्रम्पको अमेरिकाका दुवै सदनमा अत्याधिक बहुमतसहित विजय भएको वर्तमान घटनाक्रम र जनवरी 20बाट जुन शपथ ग्रहण वर्तमान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गर्नुभयो, त्यसबाट संसारभरि नै तथाकथित लोकतान्त्रिक उदारवादी प्रजातन्त्रको अन्त्य भएको छ र अवसान भएको छ। त्यसले दोस्रो विश्वयुद्धपछि, विशेष गरेर दोस्रो विश्वयुद्ध, ब्रिटिस साम्राज्यवादको विस्थापन र त्योभन्दा अगाडि जर्मन साम्राज्यको विस्थापन पछि स्थापित अमेरिकी साम्राज्यवाद र तत्कालीन सोभियत सङ्घले नेतृत्व गरेका दुईटै विचारधाराहरूको सन् 2024 सम्म आइपुग्दा अवसान भएको छ। स्वयं लेनिनले क्रान्ति गरेको 1917 को रुसको अक्टोबर क्रान्तिको त्यो विचारधारा 1990 सम्म आइपुग्दा जब सोभियत सङ्घ विघटन भयो, स्वयं रुसबाट अन्त्य भइसकेको थियो भने सन् 2024 सम्म आइपुग्दा तथाकथित शीतयुद्धकालीन लोकतान्त्रिक या प्रजातान्त्रिक डिप स्टेट मिसनरीको उदारवादी विचारधाराको अन्त्य डोनाल्ड ट्रम्पको व्हाइट हाउस प्रवेशसँगै समाप्ति भएको छ। र अब यो समाप्तिको क्रम दोस्रो विश्वयुद्धपछि उदय भएका सोभियत सङ्घ र अमेरिकाको हकमा मात्रै रहेन। अक्टोबर क्रान्तिको प्रभाव विश्वव्यापी परिरहेको अवस्थामा चीनमा किसान विद्रोह मार्फत नयाँ जनवादी राज्यसत्ता स्थापना गर्नुभएका त्यो दोस्रो विश्वयुद्धपछि सन् 1949मा, सन् 1949मा दोस्रो विश्वयुद्ध पछि जो चीनमा माओ सेतुङको नेतृत्वमा कम्युनिस्ट क्रान्ति भयो, त्यो चीनले आज कन्फ्युसियस र ताओलाई आफ्नो मार्गदर्शक, आफ्नो माटो अनुसारको सिद्धान्तको रूपमा अनुसरण गरेर अगाडि लगेको छ। र अक्टोबर रेभोल्युसनको प्रभावस्वरूप उत्तर कोरियामा भएको क्रान्ति, जहाँ माओ सेतुङको छोराले पनि नेतृत्व गर्नुभएको थियो र शहादत प्राप्त गर्नुभएको थियो, किम इल सुङले नेतृत्व गरेको उत्तर कोरियाली क्रान्ति, जुन देशले आज बौद्ध धर्म ग्रहण गरेर अगाडि बढिरहेको अवस्था छ भने अब संसारबाट नै उदारवाद र हैन युरोपेली मोडलको मार्क्सवाद हैन दुवैको राज्य सत्ताका अवयवहरू र व्याख्याहरू सम्बन्धित देशहरूबाटै, जुन देशहरूले त्यसको नेतृत्व गरेका थिए सोभियत सङ्घ र अमेरिका, ती देशहरूबाटै अन्त्य भएको छ र संसार फेरि परम्परागत धर्म, संस्कृति र इतिहासतर्फ फर्किएको छ। चाहे त्यो तत्कालीन सोभियत सङ्घ जब 90मा विघटन भयो र सन् 90 पछि 2012 सम्म 22 वर्ष उदारवादको अभ्यास गरेको रुसले अगाडि सारेको फोर्थ पोलिटिकल थ्योरी होस् या अहिले अमेरिकामा ट्रम्पले हैन अगाडि सारेको उनको अमेरिकी फर्स्ट अमेरिका हैन अमेरिकी कल्चर र धर्म संस्कृतिको रक्षाको एजेन्डा होस् या 1947 पछि स्वतन्त्र भएको भारत, अर्ध स्वतन्त्र भनौँ, किनभने अहिले पनि भारत कमनवेल्थमा छ, स्वतन्त्र भएको भारत र विशेष गरी सन् 1970 पछि जब भारतमा 72 पछि सङ्कटकाल इन्दिरा गान्धीले लगाइन्, नेहरूकी छोरीले, त्यो 70 भन्दा अगाडि भारत धर्मनिरपेक्ष राष्ट्र थिएन, हैन। त्यहाँ धर्मको विषयमा त्यसरी निरपेक्ष भन्ने शब्द लेखिएको थिएन। वास्तवमा भारतको संविधानमा धर्मनिरपेक्ष भनेको 70 पछि लेखिएको। त्यो इन्दिरा गान्धीले सङ्कटकाल जति बेला भारतमा प्रारम्भ गरिन् त्यो समयमा उनले संविधानमा संशोधन गरेर संविधानमा धर्मनिरपेक्ष लेखिन्। त्यो भारत, हैन, आज संविधानमा धर्मनिरपेक्ष लेखिए पनि कम्तीमा पनि हिन्दुत्वको नाराभित्र उदय भएको भारतीय जनता पार्टी आज भारतमा तेस्रो चरणको सत्तारोहणमा छ। भनेपछि अमेरिकाबाट प्रारम्भ भएको उदारवादी लोकतन्त्र भारतले जो अपनाइरहेको थियो, भारतको भनेको के भन्दा अमेरिकी मोडलको लोकतन्त्र हो। त्यो लोकतन्त्र, त्यो लोकतान्त्रिक फ्रेमवर्कभित्रैबाट भारतमा पनि अन्त्य भएको अवस्था छ भने 1917 को अक्टोबर रेभोल्युसन जो रुसबाट सुरु भएको थियो त्यसको प्रभावस्वरूप भएको चीनको जनवादी क्रान्ति, हैन, जो अहिलेको सी जिनपिङको नेतृत्वसम्म आइपुग्दा अथवा योभन्दा अगाडिको हुजिन्ताओको नेतृत्वसम्म आइपुग्दा उनीहरूले कन्फ्युसियस र ताओलाई अगाडि सारेर उनीहरूले पनि कम्युनिस्ट फ्रेमवर्क भन्दा पनि आफ्नै मौलिक धार्मिक र सांस्कृतिक एजेन्डालाई अगाडि सारेर परिवर्तित रूपमा आइरहेको अवस्था छ। त्यसैले ट्रेडमार्कको रूपमा, हैन, अहिले ट्रेडमार्कको रूपमा चीनमा चिनिया कम्युनिस्ट पार्टीको ब्यानर रहे पनि ट्रेडमार्कको रूपमा भारतमा भारतीय जनता पार्टीले लोकतन्त्रको नारा दिए पनि, हैन, वास्तवमा भारतीय जनता पार्टी पनि एउटा परम्परागत विचारधारा बोकेको पार्टी हो भने चीनमा चिनिया कम्युनिस्ट पार्टी, अहिलेको चिनिया कम्युनिस्ट पार्टी पनि परम्परागत विचारधारा बोकेको पार्टी हो भने युनाइटेड रसिया जो भ्लादिमिर पुटिनले नेतृत्व गरिरहनु भएको छ त्यो पनि एउटा परम्परागत मूल्य र मान्यताको नेतृत्व गरेको पार्टी हो भने अहिले अमेरिकामा जो नेतृत्व डोनाल्ड ट्रम्पले गर्नुभएको छ, त्यहाँको जो रिपब्लिकन पार्टी छ त्यो पनि परम्परागत मूल्य र मान्यताको विचार राख्ने पार्टीहरू हुन्। यसरी विश्व राजनीतिमा राजनीतिक टकरावहरू शीतयुद्धकालदेखि लिएर हिजोका विभिन्न अन्तर्विरोधहरूका बीच अहिले पनि ती अन्तर्विरोधहरू नमेटिसकेको अवस्थामा आआफ्ना कोणबाट आआफ्नो राष्ट्रिय हितका दृष्टिकोणले राजनीतिक अन्तरसङ्घर्ष आआफ्नो कोणबाट चलिरहेका होलान्। चाहे त्यो राजनीतिक अन्तरसङ्घर्ष चलिरहेको युक्रेन र रुस युद्ध होस् या मध्यपूर्वमा भएको युद्ध होस्, इजरायल या इरान युद्ध होस् या हमास इजरायल युद्ध होस्, ती आआफ्ना अवयवहरू होलान्। तर सैद्धान्तिक रूपमा हेर्दाखेरि, हैन, सैद्धान्तिक रूपमा हेर्दाखेरि जो विगतमा हामीले प्रजातन्त्र, डेमोक्रेसी र कम्युनिस्ट विचारधाराको नामबाट जो शीतयुद्धकालको लामो समयदेखि संसारमा रहेका दुई विचारधाराहरूको कोणबाट संसारको राजनीतिलाई व्याख्या गर्ने गरिन्थ्यो, टिप्पणी गर्ने गरिन्थ्यो र संसारको राजनीतिलाई त्यो दुईटा कोणबाट हेर्ने गरिन्थ्यो, त्यसको केन्द्रमा नै यति बेला, त्यसको हेडक्वार्टर नै यति बेला समाप्त भएको अवस्था छ। त्यसैले अब यस किसिमको विचारधाराको बहसको कुनै पनि औचित्य छैन। जस्तो चाहे त्यो नेपालको सन्दर्भमा होस्, चाहे त्यो बङ्गलादेशको सन्दर्भमा होस् अथवा चाहे त्यो अन्य राष्ट्रहरूका सन्दर्भमा होस्। यसै गरी मुस्लिम राष्ट्रहरूलाई हेर्ने हो भने, मुस्लिम विश्वलाई हेर्ने हो भने यति बेला मुस्लिम विश्वमा सिया मुस्लिमहरूको नेतृत्व इरानले गरिरहेको छ, जसले अमेरिकी साम्राज्यवादलाई आजका दिनमा पनि टकराव दिइरहेको छ र त्यसको नेतृत्व धर्मगुरु आयतल्ला खामेनीले गरिरहेका छन् भने सुन्नी राष्ट्रहरूमा मुस्लिम विचारधारात्मक संस्कारको रक्षाका निमित्त उनीहरूले परम्परागत राजतन्त्रलाई निरन्तरता दिइरहेका छन्। चाहे साउदी अरब भन्नुहोस्, चाहे कतार भन्नुहोस्, चाहे दुबई भन्नुहोस्, चाहे जोर्डन भन्नुहोस्, इतिहासलाई हामीले यसरी हेर्नुपर्ने अवस्था छ। त्यति मात्रै होइन, आफूलाई संसारको संसदीय व्यवस्थाको मसिया भन्ने बेलायत, जसले आफूलाई संवैधानिक राजतन्त्रको एउटा फ्रेमवर्कको रूपमा अगाडि सारेको छ र नेपालका विशेष गरेर अमेरिकन डिप स्टेट र सोसलिस्टसँग जोडिएकाहरू, विशेष त यो कङ्ग्रेसले बढी चाहिँ के भन्दा बेलायती संसदीय प्रजातन्त्रको जो व्याख्या र विश्लेषण गर्ने गर्छ, त्यो देशमा पनि उनीहरूले प्रोटेस्टेन्ट आफ्नो कल्चर र संस्कृतिको रक्षाका निमित्त उनीहरूले राजतन्त्रलाई संवैधानिक रूपमा राखेको अवस्था छ, हैन। र अब यो स्थितिमा अमेरिकाबाटै समाप्त भएको उदारवादी लोकतन्त्र ट्रम्पको उदयपछि, सोभियत सङ्घको विघटनपछि समाप्त भएको कम्युनिस्ट समाजवाद र चीनले ताओ र कन्फ्युसियस अगाडि सारेर चीनबाट किनारा लागेको माओको सांस्कृतिक क्रान्ति, हैन, र इरानबाट किनारा लागेको अमेरिकन मोडालिटीको मुस्लिम शासन, हैन, यसले के देखिन्छ भने संसार विचारधारात्मक रूपमा नै परिवर्तन भएको छ, हैन, वैचारिक रूपमा नै संसार परिवर्तन भएको छ र संसार आफ्नो राष्ट्र, आफ्नो धर्म र आफ्नो संस्कार र हित अनुकूलको शासन व्यवस्थाको पक्षमा संसारका शक्तिशाली राष्ट्रहरू नै त्यो दिशातर्फ अगाडि बढेको अवस्था छ। जस्तो अहिले संसारका हामीले शक्तिशाली राष्ट्रहरूमा हेर्ने हो भने अमेरिका, रुस, चीन जनसङ्ख्याको दृष्टिकोणले संसारको ठुलो राष्ट्र भएको हुनाले भारत पनि संसारको त्यो गणनामा आउँछ। शक्तिको दृष्टिकोणले, आणविक शक्तिको दृष्टिकोणले हेर्ने हो भने हामीले इरान र उत्तर कोरियालाई पनि हेर्न सक्छौँ। अब इजरायल पनि हुँदै रह्यो, होइन, इजरायल त अब यहुदी राष्ट्र नै हो, उसले आफूलाई यहुदी राष्ट्र नै घोषणा गरेको छ। भनेपछि संसारका शक्तिशाली मुलुकहरू, होइन, संसारमा कुनै समय आफ्नो कोणबाट शासन गरेका राष्ट्रहरू नै उनीहरू के भन्दा आफ्नो मौलिक धर्म, संस्कृति र विचारको रक्षाको प्रश्नमा फर्केको अवस्था छ। र यो अवस्थामा नेपाल जस्ता मुलुकमा, हैन, अब विगतको जुन स्कुलिङ थियो, विशेष गरेर यो 7 साल पछिको स्कुलिङ भनौँ, 7 साल पछिको जुन स्कुलिङ थियो, जो प्रजातन्त्र, हैन, समाजवाद, यो लोकतन्त्र, हैन, यो उदार अर्थव्यवस्था भन्ने खालको यो स्कुलिङबाट 7 सालपछि आएका विकसित भएको स्कुलिङ र 46 सालपछि निरन्तर त्यस जगमा आएका राजनीतिक दलहरू, यिनीहरूको पनि स्वाभाविक रूपमा वैचारिक रूपमा जब यिनीहरूको मूल घरमै अन्त्य भएको छ भनेदेखि अब माथि पानीको मुहान सुकिसक्यो, अब तल त धेरै समय त रहँदैन, हैन, मुहान माथि सुकेको हुनाले त्यो अलिअलि के भन्दा त्यो नित्रन लागेको भन्छ हाम्रोतिर नेपाली झर्रा शब्दमा, त्यो नित्रन लागेको चिसो मात्रै हो यहाँको तथाकथित लोकतन्त्र, यहाँको तथाकथित प्रजातन्त्र। त्यसकारण 7 सालदेखि यताको स्कुलिङ पनि स्वाभाविक रूपमा त्यो स्कुलिङबाट आएका राजनीतिक दलहरू, राजनीतिक सङ्गठनहरू र राजनीतिक पार्टीहरूको पनि विघटन स्वाभाविक रूपमा हुने देखिन्छ। त्यसले गर्दा अब अहिले जे जसरी र जुन कोणबाट व्याख्या र विश्लेषण गरिएको छ नेपालको समसामयिक राजनीतिक सन्दर्भमा, यो निरन्तरता जान सम्भव छैन, हैन, यो निरन्तरता जान सम्भव छैन। यसकारण भन्नुपर्ने हुन्छ, 46 सालपछि राज्य सत्ताको केन्द्रमा रहेका काङ्ग्रेस, एमाले, माओवादी हुन् या अन्य पार्टीहरू यी सबै विघटन भइसकेका छन्। र अब यो विघटनको चरणमा मैले यो विश्व इतिहास ल्याएको किन हो भने यो विघटनको चरणमा विचारविहीन दल धेरै समय जान सम्भव छैन। त्यो एकछिनलाई पुराना दलहरूको प्रतिको जनताको असन्तुष्टिका कारण त्यो असन्तुष्टिको जनमतमा जस्तो नयाँ दल आयो, राष्ट्रिय स्वतन्त्र पार्टी आयो, त्यो असन्तुष्टिको एउटा के भन्दा ग्राफबाट आयो हैन। र राष्ट्रिय प्रजातन्त्र पार्टीको उदय पनि त्यही जो पछिल्लो आयो त्यो असन्तुष्टिकै ग्राफबाट आयो। किनभने एजेन्डामा राष्ट्रिय प्रजातन्त्र पार्टीले वास्तविक नेपाली माटोको एजेन्डा लिन सकेको छैन। उसले त्यही जो अहिले ट्रम्प सत्तामा आइसकेपछि अमेरिकाको व्हाइट हाउसमै डिप स्टेटलाई ताला लागेको छ, त्यही डिप स्टेटकै एजेन्डा उदारवाद राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको छ हैन। त्यसले पुराना पार्टीहरूको असन्तुष्टिको जगको ग्राफमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि नेपाली माटो अनुसारको ग्राफ र एजेन्डा बोक्न सकेका छैन। र यो एजेन्डा स्वतन्त्र उम्मेद्वारको रूपमा आएका जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उहाँहरू बाह्य रूपमा स्वतन्त्र देखिए पनि उहाँहरूलाई चलायमान गराउने पङ्क्ति स्वतन्त्र देखिँदैन। जस्तो म धनगढीका मेयर गोपी हमालको बारेमा म भन्न सक्दिनँ, किनभने उहाँ अलिक परिपक्व नेतृत्व लायो। अब हर्क साम्पाङ र अब गएर बालेन शाहको सन्दर्भमा हेर्ने हो भने हैन, हर्क साम्पाङ र बालेन शाहको सन्दर्भमा हामीले हेर्ने हो भने यस खालको नेतृत्व पनि एजेन्डाभन्दा बाहिर छ। र त्यो अमेरिकनहरूकै एउटा अमेरिकन युरोपियनहरूकै मिसनले पुराना पार्टीहरू बदनाम हुँदै गइरहेको अवस्थामा एउटा विकल्पको रूपमा उहाँहरूलाई खडा गरेको देखिन्छ। अनि किनभने पछिल्लो मैले बालेन शाहजीको पनि हेरिरहेको छु, मैले हर्क साम्पाङजीको पनि हेरिरहेको छु, तर गोपी हमालजीको परिपक्व छ। यी तिनजना मेयरहरूको, मैले तिनजना मेयरहरूको तुलना गर्दाखेरि त्यसले बालेन शाह र हर्क साम्पाङ प्रवृत्तिको स्वतन्त्र एजेन्डाविहीन पङ्क्तिको पनि लामो समय जान सक्दैन। किनभने अब जो डिप स्टेट भनिन्छ त्यही डिप स्टेटको छदम हो उहाँहरू। जस्तो कङ्ग्रेस, एमाले, माओवादी पार्टीगत रूपमै खुल्ला रूपमा देखिनुभयो होइन, तर अब जो बालेनजी र हर्कजीहरू आउनुभयो उहाँ त्यो डिप स्टेटको छदम हो होइन। त्यो छदम मोडालिटी पनि नेपालमा अबको अवस्थामा जस्तो त्यो पञ्चायतकालमा पद्मरत्न मोडलमा त्यो त्यसले काम गर्यो। अब पञ्चायतकालमा पद्मरत्न मोडलमा यो डिप स्टेटले किन काम गर्यो भने यहाँनिर जानुपर्ने। जस्तो पञ्चायतकालमा त्यति बेला संसार दुईटा ध्रुवमा थियो। एउटा ध्रुवको नेतृत्व अमेरिकाले गरेको थियो, उदारवादी लोकतन्त्र जो डिप स्टेट थियो, र अर्को ध्रुवको नेतृत्व सोभियत सङ्घले गरेको थियो। त्यसले संसारमा डिप स्टेट पावरफुल थियो त्यो समयमा। संसारको एउटा ध्रुवको नेतृत्व नै डिप स्टेटले गरेको थियो। त्यसले त्यो समयमा पद्मरत्न मोडलहरू काम लाए होइन। त्यो समयमा जागृत प्रसाद भेटवाल मोडलहरू काम लाए, त्यो समयमा सोमनाथ प्यासी मोडलहरू काम लाए, अथवा त्यो समयमा द्रोणप्रसाद आचार्य मोडलहरू काम लाए। अहिले त्यो मोडल चाहिँ के भन्दा काम लाग्दैन, किनभने त्यो डिप स्टेट अमेरिकामै परास्त भइसकेको अवस्था छ र त्यही डिप स्टेट मोडालिटीमा पद्मरत्न मोडलमा ल्याइएका हर्क साम्पाङ र बालेन शाहहरू होइन को यात्राले पनि मुलुकलाई निकास दिँदैन। अब रवि लामिछानेजीको त जर्ज सोरोस मोडलबाट ल्याइएको उहाँलाई, जसरी युक्रेनमा जेलेन्स्की ल्याइयो होइन। अब यो मोडालिटीले पनि काम गर्दैन। अब रह्यो, अब म यो इतिहासदेखि अहिलेसम्म किन आउँदैछु भन्दा नेपालको सन्दर्भमा, किन हामी हाम्रै सन्दर्भमा केन्द्रित हुनुपर्छ। जसरी शीत युद्धकालमा जति बेला मैले अघि नै भने सोभियत सङ्घ र अमेरिका थिए, त्यो समयमा डिप स्टेटले के गर्यो भने जस्तो कम्युनिस्ट राज्य सत्तासँग डिप स्टेटको कन्फ्रन्टेसन थियो, र अमेरिकाले उदारवादी लोकतन्त्रको नारा दियो। र कम्युनिस्ट रुसमा अक्टोबर क्रान्ति भएको थियो, चीनमा जनवादी क्रान्ति भयो। संसारका दुईटा त्यति बेला त जनसङ्ख्याको सबभन्दा ठुलो मुलुक त चीन थियो, भारत त अहिले भर्खर आएको चीनलाई उछिनेर, किनभने चीनमा माओ सेतुङको उदयपछि वान चाइल्ड सिस्टम, एउटा बच्चा मात्रै जन्माउने, किनभने त्यो चीनले चाहिँ के भन्दा धेरै जनसङ्ख्या भयो भने हामीले त्यसको नियन्त्रण गर्न पनि सक्दैनौँ र खाद्यान्नको पनि समस्या भएको हुनाले एउटा बच्चा मात्र जन्माउने सिस्टम ल्यायो र जनसङ्ख्या नियन्त्रण गरेको चीनले। यो कतिलाई थाहा छ। अब अहिले त दुईटा बच्चा जन्माउन पाउने उनीहरूले चाहिँ त्योसम्मको त्यो उनीहरूले खुला गरे, तर त्यति बेला माओ सेतुङको समयमा एउटा बच्चा जन्माउन पाउने मात्रै थियो। र चीन र रुसमा कम्युनिस्ट राज्य सत्ता स्थापना भइसकेको अवस्था, स्वयं ल्याटिन अमेरिकी देशहरूमा कम्युनिस्टहरूको प्रभाव बढेको अवस्था, जस्तो बोलिभियामा ह्युगो चावेजहरू आए होइन, यता तपाईँले हेर्नुहुन्छ भने उत्तर कोरियामा किम इल सुङहरू आए होइन, त तपाईँको झन् के भन्दा भियतनाममा हेर्नुहुन्छ भने होचिमिनहरू आए। त्यसो त्यो कम्युनिस्ट प्रभावलाई रोक्नका निमित्त अमेरिकनहरूले डिप स्टेट मिसन अन्तर्गत कल्चरल होइन धार्मिक समुदायहरूलाई लगानी लगाए। जस्तो उनीहरूले अफगानिस्तानमा तालिबानलाई लगानी लगाए, ओसामा बिन लादेनहरूलाई लगानी लगाए, जस्तो भारतमा उनीहरूले राष्ट्रिय स्वयंसेवक सङ्घलाई लगानी लगाए, जस्तो पाकिस्तानका मुस्लिम शासकहरूलाई उनीहरूले हात लिए। उनीहरूको स्कुलिङ शीतयुद्धकालको के थियो भने जुन देशमा धर्मको प्रभाव रहन्छ त्यहाँ कम्युनिस्टहरू खेल्न सक्दैनन्। त्यसकारण कम्युनिस्टहरूलाई रोक्नका निमित्त अर्थात् सोभियत सङ्घ र चीनको प्रभावलाई रोक्नका निमित्त होइन अमेरिकनहरूले धार्मिक समुदायमा लगानी लगाउनु पर्छ भन्ने मिसन अनुसार उनीहरूले शीतयुद्धकालमा लगानी लगाए। जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घलाई भारतमा बेलायती र अमेरिकनहरूले लगानी लगाउनुको कारण त्यो हो, किनभने चीनमा कम्युनिस्ट क्रान्ति सफल भएको अवस्थामा भारतमा कम्युनिस्ट क्रान्ति रोक्नका निमित्त के गर्ने त भन्दा त्यसको निमित्त भारत हिन्दू बाहुल्य क्षेत्र हो, त्यो हिन्दू बाहुल्य क्षेत्रमा त्यस खालको हिन्दू नारा दिएको, हिन्दू एजेन्डा बोकेको होइन, किनभने जस्तो आरएसएसको फेरि एजेन्डा होइन, नारा हो है, हिन्दू नारा। जस्तो फेरि एजेन्डामा चाहिँ अमेरिकनहरूले लगानी लगाउँदैन, किनभने उनीहरूको क्रिस्चियनिटी हो, उनीहरूले नारामा हो लगानी लगाउने होइन, एजेन्डामा होइन, त्यसमा उनीहरूले लगानी लगाए। जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घमा लगानी लगाए र कम्युनिस्टलाई रोक्नका निमित्त यसरी जस्तो उनीहरूले साउदी अरबको सुन्नी राजालाई उनीहरूले सहयोग गरे, जस्तो उनीहरूले पाकिस्तानका मुस्लिम शासकलाई अमेरिकनहरूले सहयोग गरे होइन, उनीहरूले संसारभरि यस जस्तो ओसामा बिन लादेनलाई उनीहरूले चाहिँ के भन्दा सहयोग गरे, विभिन्न मुस्लिम धार्मिक अतिवादी समूहहरूलाई अमेरिकनहरूले सहयोग गर्नुको कारण यो थियो। अब त्यो रहेन होइन, अब अहिले आउँदाखेरि त त्यो कुरा त रहेन होइन। जस्तो अहिले युएसएडदेखि लिएर जो अनुदान ट्रम्पले रोक्ने निर्णय गरे, अब सायद उनले अब नाटोको सुरक्षा खर्च पनि उनले रोक्छन् होइन, किनभने उनलाई त्यो अब आवश्यकै रहेन। अब स्वयं किनभने अब अहिले त सोभियत सङ्घ त छैन संसारमा, हिजो शीतयुद्धकालको त्यो कम्युनिस्ट मुलुक पनि छैन होइन। अहिले उदय भएको पुटिनको राज्यसत्ता भनेको फोर्थ पोलिटिकल थ्योरी र कल्चरल मोडलमा हो। जस्तो अहिलेको चीन पनि कन्फ्युसियस र ताओ मोडलमा आएको छ, उत्तर कोरिया पनि के भन्दा अब बौद्ध धर्म चाहिँ ग्रहण गरेको त्यो कम्युनिस्ट फ्रेमवर्कभित्र छैन कि होइन। जुन शीतयुद्धकालमा डिप स्टेट प्रभावशाली रह्यो होइन, डिप स्टेटले जो समाजवादी ध्रुवसँगको प्रतिस्पर्धाका लागि उसले विभिन्न छदम कम्युनिस्टहरू पनि सङ्गठनहरू पनि खोल्यो। जस्तो 800 कम्युनिस्ट पार्टीहरू जो सिआइएका पूर्व अधिकारी विलियम कोलबेलले नै त्यो खोलेका छन्, जो 800 कम्युनिस्ट पार्टीहरू गठन गरिए। जस्तो पछिल्लो चरणमा रिम गठन गरियो माओवादको आवरणमा, जस्तो नेपालमा चौथो महाधिवेशन प्रारम्भकालमै पुष्पलालहरू यो निरञ्जन गोविन्द वैद्य अब यो नरबहादुर कर्मचारीहरूलाई राणाहरूले प्रारम्भकालमै ल्याए, किन रियल कम्युनिस्टहरूलाई रोक्नका निमित्त। त्यो के भन्दा डिप स्टेट थियो होइन। डिप स्टेट जस्तो रियल कम्युनिस्टलाई रोक्नका निमित्त नक्कली कम्युनिस्टहरू पनि खडा गर्ने र त्यसमा लगानी लगाउने, जस्तो नेपालका भनेका त्यही हुन् होइन। नेपालका अहिलेका कम्युनिस्ट भनेको त्यही अमेरिकनहरूले लगानी लगाएका नक्कली कम्युनिस्टहरू। अब त त्यो आवश्यकता रहेन नि, किनभने कम्युनिस्ट दर्शन र कम्युनिस्ट राज्य सत्ताको विस्तारको नेतृत्व त आज रुसले पनि गरेको छैन, आज चिनले पनि गरेको छैन। चिनले त विगतमा पनि गरेको थिएन, किनभने चिनको विगतदेखि नै जस्तो फोर्थ पोलिटिकल थ्योरीकै एउटा फ्रेमवर्कभित्र चाहिँ चिन थियो, तर रुसले गरेको थियो। अब त्यो पनि छैन भनेपछि अब अमेरिकनहरूलाई होइन, अब अमेरिकनहरूलाई जसरी शीतयुद्धकालमा कम्युनिस्टहरूलाई रोक्नका निमित्त धार्मिक सङ्गठनहरूमा लगानी लगाउनु पर्थ्यो, त्यो लगानी पनि अब अमेरिकनहरूलाई लगाउनु परेन होइन। अब जस्तो आरएसएस त के भन्दा त्यो समयमा गठन भयो नि त, शीतयुद्धकाल। अब आरएसएस त 1925मै गठन भएको छ, जति बेला भारतमा ब्रिटिस विरुद्ध स्वतन्त्रता आन्दोलन सुरु भएको छ होइन, त्यो बेलायतीहरूले नै गठन गरिदिएका हुन्। भनेपछि त्यसरी संसार नै बदलिएको छ। त्यसले यो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता पार्टीहरूले अथवा यहाँको जो शीतयुद्धकालको एउटा पञ्चायतको फ्रेमवर्कबाट आएका त्यो खालको स्कुलिङबाट आएकाहरूले, जस्तो यो राष्ट्रिय प्रजातन्त्र पार्टीको हकमा मात्र होइन, जस्तो केशरबहादुरजीहरूले नेतृत्व गर्नुभएको छ त्यसको हकमा पनि हो होइन, यो जस्तो कङ्ग्रेसको हकमा पनि हो यो होइन, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको हकमा मात्रै होइन, कङ्ग्रेसको हकमा पनि हो, किनभने उदारवाद त कङ्ग्रेसको मूल एजेन्डा। भनेपछि यो एजेन्डा बोकेर अब अहिलेका हाम्रा राजनीतिक दलहरू कहीँ पनि पुग्दैन। त्यो के भन्दा विघटनको यात्रा हो होइन, त्यो विघटनको यात्रा हो। किनभने अब अहिले कम्युनिस्टहरूलाई काउन्टर दिनका निमित्त अब त्यो खालको एजेन्डा बोक्नुपर्ने आवश्यकता त छैन, किनभने यहाँ कम्युनिस्ट नै छैनन् संसारमै। अब तपाईँको के भन्दा कम्युनिस्ट राज्य सत्ता छैन, अहिलेको चिनको राज्य सत्ता पनि कम्युनिस्ट राज्य सत्ता होइन, त्यो ताओ या कन्फ्युसियस विचारधाराभित्रको एउटा कल्चरल फ्रेमवर्कको राज्य सत्ता हो। र जस्तो चिनको फेरि एजेन्डा हो धर्म संस्कृति, भारतको अहिले एजेन्डा होइन, नारा हो। यसले गर्दा विश्व यसरी विचारधारात्मक रूपमै होइन, जस्तो शक्ति केन्द्रको रूपमा मात्रै बहुध्रुवतर्फ गएको होइन। जस्तो अहिले छैन, अहिले जस्तो बहुध्रुवको व्याख्या कसरी भइरहेछ भन्दा अहिले राजनीतिक रूपमा मात्रै बहुध्रुवको व्याख्या भएको छ। जस्तो राजनीतिक रूपमा बहुध्रुवको व्याख्या कसरी भएको छ भन्दा जस्तो ब्रिक्सको उदय भयो, अब ब्रिक्सका राष्ट्रहरूले त छुट्टै मुद्रा चलाउने कुराको अब प्रारम्भ गरिसके होइन, जस्तो वैश्विक रूपमा ब्रिक्सको उदय भयो, अब शक्तिको रूपमा जस्तो रुसको उदय भयो, पुटिनको उदय भयो, यसरी उदय होला भन्ने त कसैले ठानेको थिएन नि त। जस्तो आणविक शक्ति राष्ट्रको रूपमा उत्तर कोरिया र इरानको उदय भयो होइन, व्यापारिक शक्तिको रूपमा चिनको उदय भयो। त्यसैले यसरी बहुध्रुवतर्फ गएको राजनीतिक रूपमा हेरिएको छ। तर यो के छ भन्दा विचारधारात्मक रूपमा पनि बहुध्रुवतर्फ गएको छ होइन। यो विषयलाई त्यति गहन रूपमा लिइएको छैन। जस्तो विचारधारात्मक रूपमा बहुध्रुवतर्फ यो कसरी गएको छ भने अहिले शक्तिको रूपमा र राजनीतिक रूपमा अमेरिका र रुसको युद्ध छ होइन, किनभने युक्रेनमा नाटोसँगको युद्ध भनेको अमेरिकासँगको युद्ध हो। तर के कुरा संसारले बुझ्नुपर्छ भने धार्मिक रूपमा उनीहरू एउटै हुन् है। जस्तो अमेरिकनमा प्रोटेस्टेन्ट, क्याथोलिक, अर्थोडक्स होला नि, रुस युक्रेन अर्थोडक्स हो, कल्चरल्ली उनीहरू एउटै हो। र अहिले रुसले लिएको विचारधारात्मक पनि एजेन्डागत रूपमा उनीहरूको के भन्दा अर्थोडक्स चर्च हो, फोर्थ पोलिटिकल थ्योरी, र ट्रम्पले लिएको नीति पनि एजेन्डागत रूपमा हो, नारा मात्रै होइन। यसलाई कसरी हेर्नु भएको छ? जस्तो अहिले चीन र रुस रणनीतिक साझेदारीमा छन्, त्यो राजनीतिक र वैश्विक रूपमा छ। तर सांस्कृतिक रूपमा चीनले ताओ र कन्फ्युसियस जो वैदिक समाजवाद, वैदिक धारासँग जोडिन्छ होइन, किनभने ताओको त ठ्याक्क नेपालको मत्स्येन्द्रनाथसँग चाहिँ जोडिन्छ होइन, कन्फ्युसियसको त्यसरी नै जोडिन्छ, त्यो लिएको छ र त्यो एजेन्डागत रूपमा लिएको छ। त्यसैले कल्चरको नेतृत्व, पूर्वीय दर्शनको नेतृत्व अथवा वैदिक सनातन धर्म, हिन्दू बौद्ध किराँत धर्म संस्कृतिको नेतृत्व चीनले गर्दैछ, भारतले होइन। भारतको नारा हो। जस्तो भारतले एजेन्डाको रूपमा पक्राउन सकेका छैन, किन एजेन्डाको रूपमा भारतले पक्राउन सकेका छैन भन्दा भारतको त एउटा अब लामो समयदेखि भारतमा मुसलमानहरूले शासन गरे, त्यसपछि ब्रिटिसहरूले शासन गरे, अब 700 वर्ष मुसलमानले शासन गरे, 300 वर्ष बेलायतीहरूले शासन गरे र अब उनीहरू मुस्लिमबाट जोगिनुको निमित्त बेलायतीहरूसँग नजिक पुगे। उनीहरूले बेलायतीहरूलाई अथवा पश्चिमाहरूलाई अलि लिनुको कारण पनि त्यही हो। भारतीयहरूको आफ्नो पीडा पनि छ, हामीले उनीहरूको पीडाको रूपबाट हेरौँ गर्दाखेरि अब भारतमा स्कुलिङ के छ भन्दा अहिलेको भारतको जस्तो अलेक्जेन्डर दुगिनहरूले बुझ्न नसकेको कुरा यो हो क्या। मैले दुगिनको हेरेँ, भारतमा आएर दिएको प्रशिक्षण पनि हेरेँ, नेपालमा अब रुसी दूतावासमा उहाँले दिएको प्रशिक्षण पनि हेरेँ। अब त्यो रुसी दूतावासमा मलाई निमन्त्रणा आएको थियो, म किन गइनँ भने त्यसको एनाउन्सरै युवराज सङ्ग्रौला थिए। अनि मैले जुन साथीले तपाईँलाई पनि त्यहाँ राखिएको छ भने म जाँदिनँ, किन भन्दा सबै पश्चिमाका मान्छे रहेछन् त्यहाँ, होइन? त्यहाँ त सबै के भन्दा डिप स्टेटका मान्छे छन्, अनि त्यो जानुको अर्थ चाहिँ के छ? अब अहिले त युवराज सङ्ग्रौलाको काठमाडौँ स्कुल अफ ल भन्ने जो उनले चलाएका थिए त्यो त पुरै अमेरिकन र युरोपियनहरूले चलाएको रहेछ। उनको छोरी त अमेरिकनले पढाइ, मलाई त थाहा थियो त्यो कुरा, होइन? उनको छोरी एउटा तपाईँको वक्तृत्व कला जस्तो गरेर त्यो बहानामा दुईजनालाई त्यहाँ पास गरायो, त्यसमध्ये एउटा युवराज सङ्ग्रौलाजीको छोरी हो। मलाई त क्लियर थाहा थियो। तर अब प्रमाण नआइकन त बोल्न त हुँदैन नि, किनभने आधार नभइकन त बोल्न भएन। अब उहाँ एकदम चर्को राष्ट्रवादी रूपमा उभिनु भएको थियो। उहाँले हिजो झलनाथजी प्रधानमन्त्री हुँदा ताइवानको विषयमा गरेका गल्तीहरू पनि छन्। म यो विषयमा चाहिँ धेरै टिप्पणी गर्दिनँ, किनभने यस खालका सबभन्दा यहाँ जोगिनुपर्ने यस खालका मान्छेहरू ठ्याक्कै मदन रेग्मीको ठ्याक्कै रोलमा हुनुहुँदो रहेछ अहिले युवराज सङ्ग्रौला। जस्तो मदन रेग्मी नेपाल चीन अध्ययन केन्द्रमा बसेर जे रोल खेल्नु भएको थियो ठ्याक्कै त्यो नयाँ रोलमा युवराज सङ्ग्रौलाजी हुनुहुँदो रहेछ, होइन? जब उहाँको कलेजमै युएसएड आइडी र तपाईँको चाहिँ युरोपियन युनियनको लगानी रहेछ भनेपछि त उहाँको राष्ट्रवाद कहाँ रहेछ त क्लियर भयो नि त नेपालमा, होइन? चर्का कुरा गरेर मात्र त हुँदैन, सत्य कुरा त ढिलो चाँडो आउँछ। मैले यो सार्वजनिक गरेको छैन। यो म राजेन्द्र लिङ्गदेनजीलाई भन्छु, तपाईँको निकट रहेका धवल शमशेर बुद्धिमान तामाङजीको निकट होइन, दुईजना सुन्दरीहरू छन्, त्यो युएसएड आइडीका पेड हुन् उनीहरू। त्यो मसँग रेकर्ड छ, मैले सार्वजनिक नगरिदिएको किन भन्दा तिनीहरू फर्स्ट म्यान होइनन् कि। फर्स्ट म्यान नभएकोलाई अब त्यति ठुलो ऊ नभएकोलाई अब मैले किन चाहिँ त्यो सार्वजनिक गरिदिउँ भनेर नगरिदिएको। त्यहाँ कति छन् कति छन् हेर्दै जाने हो भने कोही पनि बाँकी रहँदैन, होइन? त्यसले हेक्का चाहिँ राख्नु होला, होइन? किनभने हामीसँग जिस्किनु धेरै महँगो पर्छ। अनि यो हामीसँग के भन्दा जिस्किनु भने मजाक कुरा चाहिँ होइन, मजाक कुरा चाहिँ नठान्नु, होइन? किनभने म आजको उमेरमा पनि होस्टेल चलाएर बसेको छु, हेक्का रहोस्, होइन? मण्डले कुण्डले जगल्टे, होइन, माले मसाले मण्डले फ्राडवादी काङ्ग्रेसहरूलाई हेक्का रहोस्। एनजिओ आइएनजिओ चलाएर यहाँ चर्का कुरा गर्दै गर्नेहरूले हेक्का राख्नु, होइन? त्यसकारण धेरै महँगो पर्छ, यो कुरा हेक्का राख्नु होला। त्यसैले मैले यो भने नि, राजनीतिक रूपमा गएको बहुध्रुवको मात्रै अहिले बहस भएको छ, सांस्कृतिक र कल्चरल रूपमा गएको बहुध्रुवीय विश्वको बहस चाहिँ अहिले चलेको छैन। अब त्यतातर्फ जान्छ। जस्तो कल्चरली रूपमा रसियन र अमेरिकनहरू एकै ठाउँ हुन्छ, यो हेर्दै जानु होला। यो त अहिलेको त राजनीतिक लडाइँ हो। र जस्तो तपाईँको वैदिक सनातन धर्म संस्कृतिको नेतृत्व भारतले गर्दैन, यहाँका मण्डले यो आरएसएसवाला मण्डलीहरूले बुझ्दा हुन्छ, नारा हो भारतको। तर चिनको के हो भन्दा एजेन्डा हो। जस्तो ताओ र कन्फ्युसियस उनीहरूको अनिवार्य शिक्षा हो। त्यसकारण वैदिक सनातन पूर्वीय धर्म संस्कृतिको नेतृत्व त्यो चिनले गर्दैछ। त्यसैले यहाँ छ नि अब अहिले त्यो कम्युनिस्ट र तपाईँको के भन्दा प्रजातान्त्रिक ध्रुव भन्ने त छ नि, यहाँ कम्युनिस्टले धर्म मान्दैन, कम्युनिस्टले धर्म मान्दैन, पाल्ने त्यही दरबार र चाहिँ तपाईँको सेनाका चाहिँ गुप्तचरले पाल्ने अमेरिकन डिजाइन अनुसार शीतयुद्ध कालमा रियल कम्युनिस्टहरूलाई हान्नका निमित्त, अनि कम्युनिस्टले धर्म मान्दैन, धर्म मान्दैन, होइन? अब सबभन्दा धेरै धर्म चाहिँ त्यो कम्युनिस्ट ट्रेडमार्क बोकेको छ, नीति चाहिँ ताओ र कन्फ्युसियस बोकेको छ, होइन? त्यसैले लिएर जान्छ। त्यसकारण अब अर्को भारतको बाध्यता के हो भन्दा त्यो भारतीयहरूको बाध्यता पनि हो क्या, हामीले त्यो कोणबाट पनि हेर्नुपर्छ कल्चरली। अब उनीहरू मुस्लिमको पीडाका कारण ब्रिटिसहरूलाई उनीहरूले नजिक ठाने। अब अहिलेको भारत के छ भन्दा जस्तो त्यहाँको हिन्दू जनसङ्ख्यामा 67% वैष्णव छ, 67% वैष्णव छ। त्यो वैष्णव के छ भन्दाखेरि अब त्यो कसरी स्कुलिङ गरेको छ भने त्यो फेरि अहिले अब इस्कोनको यो त यो पछिल्लो आयो प्रभुपादको, यो सन् 1966मा न्युयोर्कमा गठन भएको यो। अब ट्रम्प नै आइसकेपछि यिनीहरूको पनि चल्दैन। यो इस्कोन राधे राधे, यो हरे राम हरे कृष्ण, यो साई बाबा भन्नेहरू पनि के हुन् भन्दा त्यही डिप स्टेट अन्तर्गतका हुन्, होइन। अब यो धन्दा पनि धेरै समय चाहिँ चल्दैन। अब यो त पछिल्लो हो, तर यो त के भन्दा 1000 शताब्दीमै हेर्ने हो भने अनन्त धुमेको पुस्तक छ, होइन, the cultural history भन्ने उनको पुस्तक छ, त्यहाँ कृष्ण क्राइस्ट भनेर ल्याइएको छ। र इन्डियन 67% वैष्णवले बोक्ने भनेको त त्यो कृष्ण क्राइस्ट हो। भनेपछि क्राइस्ट त कहाँ छ भन्दा पश्चिममै छ, त्यो त त्यही मस्कोमा छ, त्यही तपाईँको वासिङटनमा छ। त्यसकारण भारतले कल्चरल नेतृत्व गर्दैन, होइन। त्यसकारण संसार के भन्दा कल्चरल रूपमा पनि बौद्धहरूतर्फ गएको छ। यो कुरा पनि हेक्का राखौँ है, यो कुनै समय फेरि यसले चाहिँ नयाँ रूप लिन सक्छ कल्चरल्ली, होइन। त्यसले हाम्रो सन्दर्भ बढी चिनियाहरूसँग किन खान्छ भन्दा हाम्रो त के भन्दा भारतको जस्तो त होइन, होइन। हाम्रो त के भन्दा नेपाल एकीकरणको प्रारम्भ नै, जस्तो इतिहासले हेर्दाखेरि हाम्रो प्रारम्भ नै क्रिस्चियनसँग लडाइँ छ। जस्तो पृथ्वीनारायण शाहले यहाँबाट 59 जना पादरीहरू हटाउनु पर्यो, चार भन्ज्याङ निकाल्नु पर्यो। जस्तो चिनमा क्रिस्चियनहरूले अफिम युद्ध चलाइदिए, भारतमा अफिम खेती गर्ने र चिनमा चाहिँ त्यसको सप्लाई गर्ने, त्यस कारण चिनको पनि लडाइँ त्यही हो, होइन। कल्चरल्ली चिनियाहरूसँग नेपालको मिल्छ, होइन, यहाँनिर मिल्छ क्या। यो अहिले यहाँको जो हिन्दुत्वलाई जो दुगिनले व्याख्या गर्नुभयो भारतीय कोणबाट, त्यो चाहिँ नेपालको मिल्दैन। दुगिनले यहाँको तन्त्र बुझ्नु भएको छैन। दुगिनले नबुझेको नेपालको के हो? उहाँले हिन्दुत्वलाई एकै ठाउँमा देख्नुभयो, तर उहाँले तपाईँको के भन्दा हिन्दुत्वभित्रका धाराहरू चाहिँ देख्नु भएन, होइन। जस्तो नेपाल भनेको त के हो भन्दा तिनवटा सभ्यताको केन्द्र हो, यो कुरा दुगिनले देख्नु भएन। दुगिनले भारत देख्नु भएको छ कि जनसङ्ख्यामा पनि धेरै छ। अब हिजो सोभियत सङ्घ हुँदाखेरि रुससँग नजिक रहेको पनि भयो, अहिले पनि अब तेल र हतियार सबै त रुससँग छ, रुसको एउटा बजार पनि हो भारत, होइन। तर जस्तो इजरायल यहुदी इसाई र इस्लामको केन्द्र हो, त्यस्तै नेपाल त हिन्दू बौद्ध र किराँतको केन्द्र हो नि त, होइन। त्यसकारण चिनको पनि केन्द्र हो, भारतको पनि केन्द्र हो नेपाल। यो कुरा के भन्दा दुगिनले बुझ्नु भएको छैन, होइन। रसियनहरूले उहाँहरूले यो कोणबाट चाहिँ हेर्नु, जस्तो नेपाल त के भन्दा भैरवनाथ, चन्दननाथ, भगवन्तनाथ, यो त के भन्दा शैव हिन्दू बौद्ध किराँतको केन्द्र हो यो, होइन। त्यसैले यहाँ जस्तो भगवान् विष्णुलाई पुज्दा पनि के भन्दा मुक्तिनाथ भनिन्छ क्या, मुक्ति मात्रै त भनिँदैन, होइन। जस्तो गौतम बुद्धलाई पनि बौद्धनाथ भनिन्छ, त्यो बौद्ध मात्र त भनिँदैन नि। जस्तो स्वयम्भू मात्र त भनिँदैन, स्वयम्भूनाथ भनिन्छ, होइन, पशुपतिनाथ भनिन्छ, किन नाथान्त नामबाट जोडिएको छ। यो इतिहास उहाँहरूले उहाँहरूको बुझाइको कमी हो, किनभने उहाँहरूको बुझाइको कमी हो। किनभने रसियनहरूलाई पनि कसले घेरेका छन् भन्ने कुरा त अब अलेक्जेन्डर दुगिनको सँग अन्तर्क्रिया छ। एनाउन्सर को हुनुहुन्छ भन्दा काठमाडौँ स्कुल अफ लमा युएसएड आइडी र युरोपियनहरूको लगानी छ, त्यो डिप स्टेटको, त्यो डिप स्टेट विरोधी, होइन, त्यो डिप स्टेट विरोधी अलेक्जेन्डर दुगिनको त्यहाँको प्रशिक्षणको अन्तर्क्रियामा नेपालमा डिप स्टेटसँग जोडिएको युवराज सङ्ग्रौलाले एनाउन्स गर्नुहुन्छ भनेपछि कसरी घेरिया छ, होइन। त्यसले हामीले त्यही भएर हामीले भन्छ, हामीले नारामा होइन एजेन्डामा हेर्छौँ भनेको कुरा त्यो हो क्या। नारा कसले के भन्छ भन्ने कुरा हामीले हेर्दैनौँ, होइन। त्यसले नेपालमा अहिलेका सबै पार्टीहरूको विघटन हो। र कम्बोडियामा जस्तो कम्बोडियामा नरोदम सिमानुकलाई सेनाले कु गरेपछि नरोदम सिमानुक जनताको तहबाट आउनुभयो र पुराना पार्टीहरू सबै विघटन भए, जस्तो यहाँको माओवादी जस्तो त्यहाँको पोलपोटको पनि विघटन भयो, यहाँका काङ्ग्रेस एमाले जस्ता पुराना पार्टीहरू पनि विघटन भएर नयाँ पार्टी आयो। नेपालमा पनि जुन बौद्ध धर्म दर्शनलाई ग्रहण गर्ने चाहिँ नयाँ पार्टी आयो, नेपालमा पनि त्यो किसिमले हो। त्यसैले जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यो रूपमा कल्चरको एजेन्डा यसले बोक्न सक्दैन। यो राजेन्द्र लिङ्गदेनजीले कति बुझ्नु भएको छ, तपाईँका वरिपरि अब रविन्द्र मिश्रजी जस्ता मान्छेहरू छन्। रविन्द्र मिश्रजीलाई अब के थाहा, होइन, गोरखनाथ के थाहा, भैरवनाथ के थाहा, चन्दननाथ के थाहा, बिपी बिपी भन्दै हिँड्ने मान्छेलाई, होइन। तपाईँ पनि के भन्दा त्यही उदारवादी स्कुलिङबाट आउनु भएको छ, एउटा पञ्चायतको तपाईँको के भन्दा माले मसाले मण्डले फ्राडवादी काङ्ग्रेस, त्यही स्कुलिङबाट आउनु भएको छ, होइन। त्यो युग चाहिँ गइसकेको छ, होइन। त्यसले यो पुनर्गठन हो। त्यसले गर्दा नेपालमा यो हर्क साम्पाङ र यो अहिले पछिल्लो आउनुभएको वालेन मोडल पनि यो के भन्दा सफल हुने देखिँदैन। त्यसैले बदलिँदो विश्व भूराजनीतिलाई हामीले यसरी बुझ्नुपर्दछ।